आज हामीहरू सिंह राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिना के कस्तो रहेको छ, असार महिनामा हुने सूर्य, मंगल, बुध ग्रहको राशि परिवर्तनले सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो प्रभाव पार्दछन्, ग्रहको प्रभाव कस्तो रहला, कुन क्षेत्रमा कस्तो विषयमा तपाईलाई लाभ हुन्छ, के कुरामा तपाईले ख्याल गर्नुपर्छ, सतर्क रहनुपर्छ र के गर्दा तपाईका लागि एकदम बेटर हुन्छ। अनि गएर अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा र तपाईका लागि एउटा विशेष उपाय बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ मसँग पर्सनल्ली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। अब यो सिंह राशिका लागि चर्चा गर्नुपर्दाखेरि सिंह राशिको मालिक ग्रह सूर्य ग्रह असारको 1 गतेबाट आफ्नो उच्च राशि मेषबाट वृषमा थियो भने जेठ महिनाभर असारको 1 गतेबाट आफ्नो मित्रको राशि मिथुन राशिमा प्रवेश गर्दैछ। मिथुन राशिमा सूर्य ग्रह प्रवेश गर्दै गर्दाखेरि यहाँनिर यो गोचर तपाईहरूका लागि 11th हाउसमा हो र राशि लग्नबाट 11औं भावमा बसेको सूर्यलाई अत्यन्तै राम्रो मानिन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि एकादश भावमा रहेको यो सूर्य ग्रहले आम्दानी तपाईको बढ्नेछ, तपाईका इच्छा आकांक्षाहरू पुरा हुनेछन् र सामाजिक सम्बन्ध एकदम मजबुत बन्नेछ र लाभ तपाईले सामाजिक कार्यबाट लाभ लिन सक्नुहुनेछ। फेरि असारको 12 गतेसम्म बुध र सूर्यको बुधादित्य राजयोग पनि छ 11th हाउसमा। यसले गर्दाखेरि तपाईहरूको एकदम पार्टनरसिपबाट तपाईले लाभ लिन सक्नुहुनेछ, डिजिटल क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ भने असारको 7 गतेबाट मंगल ग्रह वृष राशिमा प्रवेश गर्नेछ, जसले मंगल ग्रहले तपाईको जीवनमा, करियरमा, प्रतिष्ठामा, कार्यक्षेत्रमा तपाईको विशेष प्रभाव पार्ने यहाँनिर तपाईका लागि देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि एक हिसाबले हेर्ने हो भने सिंह राशिका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अहिले शनि ग्रहको अढैया दशा चलेको छ। अढैया दशा चले तापनि यो असार महिना सूर्य, मंगल, बुध ग्रहको गोचर हेर्दाखेरि असार महिना चाहिँ तपाईका लागि उपलब्धिमूलक महिना चाहिँ बन्नेछ र एउटा आफूले आफैलाई रियलाइज गर्ने, आत्मपरीक्षण गर्ने समय पनि तपाईका लागि रहने देखिएको छ। बाहिरबाट हेर्दा तपाईको प्रभाव बढेको देखिनेछ, मानिसहरूले तपाईलाई महत्त्व दिनेछन् र नयाँ अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर कतिपय यो अलिकति शनिको अढैया दशाले गर्दाखेरि कामको दबाव, अलिकति भित्रभित्र चिन्ता चाहिँ तपाईहरूलाई रहिरहन सक्छ। कतिपय सिंह राशिका व्यक्तिहरूका लागि यो समयमा तपाईँ सामाजिक रूपमा चर्चित हुन सक्ने एउटा योग बनाएको छ 11th हाउसको सूर्यले। नयाँ व्यवसाय सुरु गर्न सक्नुहुनेछ, व्यापारमा लगानी गर्न सक्नुहुनेछ, ठुला व्यक्तिसँग तपाईँको सम्बन्ध बन्नेछ, करियरमा एउटा नयाँ मोड आउनेछ र विदेश वा अनलाइन क्षेत्रबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। अब ग्रहबाई रूपमा चाहिँ चर्चा गरौँ। पहिला सुरुमा सूर्य ग्रह मिथुन राशिमा 11th हाउसमा रहन्छ। अब हामीले 11th हाउसमा रहेको सूर्यलाई अत्यन्तै राम्रो मानिन्छ। त्यसो गर्दाखेरि असार महिनाको एउटा भाग्यमानी राशिमा सिंह राशि पनि हो। सिंह राशिका लागि यो महिना विशेष गरेर तपाईँको आम्दानी बढ्ने सङ्केत छ। नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ प्रभावशाली व्यक्तिहरूको सम्पर्कमा आउन सक्नुहुनेछ। समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढ्नेछ र रोकिएका इच्छाहरू तपाईँका पुरा हुने सङ्केत देखिएको छ। विशेष गरेर तपाईँ युट्युब, सामाजिक सञ्जाल, राजनीति, व्यापार, मिडिया, शिक्षण, नेतृत्व सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा अझ धेरै सफलता तपाईँलाई मिल्नेछ। असारको 12 गतेसम्म बुध मिथुन राशिमा रहँदा सूर्य र बुधको युति 11th हाउसमा हुनेछ, जसलाई बुधादित्य राजयोग भनिन्छ। त्यसले गर्दाखेरि व्यापारिक क्षेत्रबाट तपाईँलाई लाभ मिल्ने योग छ। तपाईँले गरेका डिलहरू, सम्झौताहरूमा तपाईँलाई सफलता मिल्ने योग बनेको छ। नयाँ सम्पर्क तपाईँको चाहिँ बढ्नेछ, तपाईँको बोलीको प्रभाव बढ्नेछ। डिजिटल प्लेटफर्मबाट तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। यदि तपाईँले कुनै ठुलो योजना बनाइरहनु भएको छ भने यो महिनाको पहिलो हप्ता, दोस्रो हप्ता तपाईँका लागि अझ राम्रो छ भने असारको 12 गतेबाट फेरि बुध कर्कट राशिमा जानेछ।
12th हाउसमा जानेछ। त 12th हाउसमा बुध ग्रह गएपछि केही शान्त र अन्तर्मुखी तपाईँलाई बनाउन सक्छ। कतिपय व्यक्तिहरूलाई अलिकति धेरै सोचहरू आउन सक्छ। असार 12 गते पछाडिका दिनमा एक्लै बस्न मन नलाग्ने, भिड मन नपर्ने, हैन, अलिकति बाहिर भन्दा पनि भित्रभित्र मान्छेले चाहिँ योजना बनाउने र आध्यात्मिकतातर्फ आकर्षित हुने समय तपाईँहरूका लागि रहन सक्छ। भने फेरि मङ्गल ग्रह यति बेला आफ्नो राशिमा बसेको मङ्गल ग्रह असारको 7 गतेबाट वृष राशिमा पर्नेछ। वृष राशिमा मङ्गल ग्रह जाँदा सिंह राशिका लागि 10th house हुन्छ। त 10th हाउसमा गएको मङ्गल ग्रहलाई पनि राम्रो मानिन्छ। यसले करियरमा ठुलो एउटा ऊर्जा ल्याउनेछ। विशेष गरेर काममा सफलता यसले दिनेछ, नेतृत्व क्षमता बढ्नेछ, पद प्रतिष्ठा बढ्नेछ, नयाँ जिम्मेवारी तपाईँलाई प्राप्त हुन सक्छ र करियरमा उन्नति दिनेछ। तर यो 10th हाउसमा रहेको मङ्गल ग्रहका केही नकारात्मक पक्ष पनि हुन्छन्। त नकारात्मक पक्ष के हुन सक्छ त भन्दाखेरि वरिष्ठसँग विवाद हुन सक्छ है, अनि गएर रिसका कारणले गर्दाखेरि समस्या उत्पन्न हुन सक्छ, कामको अत्याधिक दबाव रहन सक्छ, हतारमा निर्णय हुन सक्छ। यो गोचर तपाईँका लागि अलिकति धैर्यता राख्नुभयो भने शक्तिशाली बन्न सक्छ। आर्थिक रूपमा असार महिना सिंह राशिका लागि राम्रो देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्ने देखिएको छ। विशेष गरेर आर्थिक रूपमा हेर्दा व्यापार, अनलाइन काम, सामाजिक सञ्जाल, मिडिया, शिक्षा, नेतृत्व वा प्रशासनिक क्षेत्रहरूबाट एकदम लाभ मिल्ने देखिएको छ। फेरि महिनाको दोस्रो भाग यानि कि 15 गतेबाट अगाडिको भागमा तपाईँलाई अलिकति खर्च पनि होला। स्वास्थ्यमा, यात्रामा, धार्मिक कार्यमा, परिवारमा, विलासिताका चिजमा चाहिँ तपाईँको खर्च हुन सक्ने देखिन्छ। करियर र जागिरमा जागिर गर्ने सिंह राशिका व्यक्तिहरूका लागि यो महिना अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। कतिपयलाई पदोन्नतिको योग बन्नेछ, नयाँ जिम्मेवारी तपाईँहरूलाई थपिनेछ, सम्मान प्राप्ति हुनेछ, नेतृत्वको अवसर तपाईँलाई प्राप्त हुनेछ, नयाँ अफर तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। वरिष्ठ व्यक्तिहरू तपाईँको कामबाट प्रभावित हुन सक्नेछन्। त्यो भएको कारणले गर्दाखेरि राम्रो छ। व्यापारीहरूका लागि समय विस्तारको समय रहेको छ। असार महिना विशेष गरेर व्यापारीहरूका लागि मिडियाको क्षेत्र, होटल, शिक्षा, राजनीति, सामाजिक संस्था, अनलाइन व्यापार, सुनचाँदी तथा विलासिताको वस्तुको व्यापार गर्नुहुन्छ भने त्यसमा पुरानो सम्पर्कबाट एकदम लाभ हुने देखिन्छ। विद्यार्थीहरूका लागि 11th हाउसमा बसेको सूर्य तथा सूर्य र बुधको बुधादित्य राजयोग लाभदायी बन्नेछ। विद्यार्थीहरूले पनि विशेष गरेर परीक्षा प्रतियोगिताको प्रतिस्पर्धाको चाहिँ तयारीमा हुनुहुन्छ भने राम्रो हुनेछ। त्यसमा पनि प्रशासन, व्यवस्थापन, राजनीति, मिडिया, अभिनय, नेतृत्व सम्बन्धी विषयमा प्रतिस्पर्धा हुँदैछ भने जित तपाईँलाई प्राप्त हुने देखिन्छ। प्रेम जीवनमा पनि 11th सूर्यले प्रभाव पार्नेछ त प्रेम जीवनमा आकर्षण बढ्ने देखिन्छ र वैवाहिक जीवनमा जिम्मेवारी बढ्ने देखिन्छ। जीवनसाथीको स्वास्थ्यको विषयलाई लिएर चिन्ता थप हुन सक्छ, ख्याल गर्नुहोला। अब स्वास्थ्यमा तपाईँहरूका लागि त्यस्तो धेरै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू असार महिनामा देखिँदैन, तर पनि सामान्य समस्याहरू त अब भइहाल्छन्। कामको सिलसिलामा तपाईँको यात्रा हुने योग बढी छ। विदेशको कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। धार्मिक स्थलको भ्रमण हुने चान्सेस बढी छ, त्यसले तपाईँलाई शान्ति पनि दिलाउनेछ। अब सिंह राशि हुने व्यक्तिहरूले यो महिना सूर्यको उपासना गर्ने, दैनिक सूर्यलाई जल चढाउने, भगवान शिवजीको पूजा गर्ने, हनुमान चालिसा पाठ गर्ने, आदित्य हृदय स्तोत्र सुन्ने। भगवान शिवजीको पाठ अन्तर्गत चाहिँ यो लिङ्गाष्टकम ब्रह्म मुरारी सुरार्चितलिङ्गम भन्ने जुन यो लिङ्गाष्टकम छ, यो लिङ्गाष्टकम अथवा चाहिँ पञ्चाक्षर स्तोत्र नमः शिवाय यो चाहिँ सुनिरहने दिनको 2-3 पटक, यसले तपाईँलाई एकदम राम्रो गराउनेछ। आदित्य हृदय स्तोत्र पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। दैनिक पिपललाई जल चढाउन सक्नुहुनेछ, यसले तपाईँलाई एकदम राम्रो हुन्छ। सबै कुरो राम्रो हुँदैन, केही केही कुरा अलिकति ख्याल पनि गर्नुपर्छ। अलिकति खर्चमा कन्ट्रोल गर्नुहोला। शनिको अढैया दशा छ, यसले रिस व्यक्तिलाई चाहिँ बढी उठ्न सक्छ, रिसमा कन्ट्रोल गर्नुहोला। तपाईँहरूका लागि असार महिनाको शुभ पक्ष सामाजिक प्रतिष्ठा बन्ने देखिएको छ, आर्थिक लाभ हुनेछ, करियरमा उन्नति हुनेछ, नयाँ अवसर मिल्नेछ, नेतृत्व क्षमता बढ्नेछ, इच्छापूर्ति हुने देखिएको छ। तपाईँका लागि शुभ अङ्क 1, 5, 9, शुभ रङ सुन्तले रङ, सुनौलो रङ, रातो रङ, शुभ दिशा पूर्व तथा दक्षिण दिशा रहेका छन्। हरेक बिहान सूर्यलाई जल अर्पण गर्ने, भगवान शिवजीको पूजा गर्ने, लिङ्गाष्टकम अथवा शिव पञ्चाक्षर स्तोत्र सुन्ने गर्नुभयो भने तपाईहरुलाई एकदम राम्रो हुनेछ। यो त थियो सिंह राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरू मसँग पर्सनली आफ्नो चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने अवश्य म तपाईहरू वाट्सएपमा भाइबरमा जोडिएर अथवा काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 रहेको छ भन्ने यो जानकारी गराउँदै अहिले बिदा हुन्छु। नमस्कार।